ल सो कुजुसाम्बो एभ्रिवान, आज भने म गेलेफू छु। सो अहिले चाहिँ मेरो अब राइड सुरु हुनु हुनु आँटेको छ हो। सो आज मेरो प्लान चाहिँ पानबाङ जाने हो इन्डियाको बाटोबाट। सो यहाँबाट होइन, यहाँबाट उता सान्टाबारी गयो, सान्टाबाट उता बारपेटा। सो बारपेटाबाट चाहिँ यता रोयल मानस पार्क, सो उताभित्र छिर्ने, त्यहाँबाट छिरेर चाहिँ माथि पानबाङ निस्केर जाने हो। सो हेरौँ कस्तो हुन्छ। सो पानबाङ ननिस्किन्जेलसम्म चाहिँ फुल्ली इन्डियाको रोड हुन्छ हो। सो कस्तो हुन्छ हेरौँ। अहिले चाहिँ म यहाँ गेलेफू राब्दिलिङ छु। सो यहाँबाट अब सिधा यता टाउनमा गएर तेल लाउनु हो, फुल गर्छु। सो त्यहाँबाट चाहिँ लाग्नेछु बाटो। सो गाइस स्टे ट्युन। देख्न सक्छ तपाईँले। सो म अब मेरो जर्नी सुरु भइसकेको छ राइड चाहिँ टुवर्ड्स इस्टर्न भुटान। सो यहाँ होइन ठिकै हुन्छ, म रेडी पारेको छु है। कति कति किलोमिटर, सो अफलाइन म्यापहरू होइन जम्मै डाउनलोड गरेको छु, किनभने इन्डियाको बाटो त अब भुटानको सिम चल्दैन। So there will be no network, so you need to होइन either you need to have a Indian SIM or you need to download Google Map so that you can use while traveling India है। किनभने तपाईँलाई लोकेसन कहाँ पुग्यो you will not know, तपाईँलाई थाहा हुँदैन म कहाँ पुग्यो भने, अनलेस you know होइन। तपाईँहरू पहिला हिँडिरहेको भने त प्रब्लम केही छैन होइन, तर नौलो भने चाहिँ तपाईँहरूलाई थाहा हुनु पऱ्यो नि म कहाँ पुग्दैछु, बाटो कता हो। सो फर that one मैले चाहिँ गुगल म्याप अफलाइन अलरेडी डाउनलोड गरिसकेको छु। सो अघि बिहान टेस्ट पनि गरेर हेरेको छु। सो होप यसले मलाई होइन धोका दिँदैन होला भनेर आश गर्दैछु। सो अब यहाँबाट चाहिँ तल टाउनको छेउमा पेट्रोल फुल भर्ने, त्यहाँदेखि अब अघि नै मैले सिपिएमएस गरिसकेको छु हो। सो सिपिएमएस गरिसकेको छु। सो उता दाँतगारा गेटमा गएर त्यो देखायो। So they will allow me. अनि त्यहाँबाट मुनि पुगेपछि फेरि एसएसबी इन्डियन के भनौँ एसएसबी छ हो चेकपोस्ट, वहाँ गएर नि हाम्रो रेजिस्टर गर्नुपर्छ। सो कस्तो हुन्छ फुल हेरिदिनु होला है। सो मेरो
Sir, thank you sir. So CPMS गरिसक्यो। सो अब यहाँबाट चाहिँ कन्टिन्यू हुन्छ है मेरो अब। सो सिपिएमएस सकिसक्यो। सो यो गेट छ नि, यो गेटबाट मुनि चाहिँ इन्डिया हो है। सो तपाईँ यदि हिँडेर जानुहुँदैछ यहाँबाट जानुपर्छ। सो यहाँ गेट। सो अहिले चाहिँ म भुटानमा छु, यहाँबाट उनीहरू पसिसकेपछि इन्डिया पर्छ है। यस, this is India. यता चाहिँ इन्डिया पसिसक्यो। ओके, यहाँ चाहिँ रोक्नु पर्दो रहेछ। धुलो कत्रो छ, बाफ्रे बाफ्रे बाफ्रे, हेर न धुलो। अब इन्डियाबाट त यस्तो हुन्छ क्या, यो तल मेन हाइवे नपुगिन्जेलसम्म एकदम धुलो हुन्छ। So I have to bear the pain. So आज मलाई फेरि फेस मास्क पनि लागेन क्या। सो तपाईँहरूले देख्नु सक्छ धुलो कस्तो छ भने बाटो चाहिँ एकदम गाह्रो हुने भयो क्या। 15 किलोमिटर जस्तो भयो हो। सो रफमै कुदिरहेको छ है। सो तपाईँहरूले होइन यदि यहाँ माथि भुरखोला थाहा छ होला होइन, तपाईँहरूले सर्पङ हिँड्दैछ भने भुरखोला, सो भुरखोला भन्छ नि, सो यही खोला हो। यहाँ चाहिँ यत्रो भइरहेछ। सो यहाँ चाहिँ यस्तो छ। सो भुरखोला माथि हाम्रो गेलेफू टु सर्पङ जाँदा भेट्छ नि भुरखोला, हो यो खोला चाहिँ हो है। सो यहाँ आइपुगेको छु। सो यहाँबाट सर्टकट छ अरे, यता मुनि डाइरेक्ट सान्ताबारी जाने, यहाँ परतिर उँधो। सो गाउँको बाटो अरे। सो म त्यो बाटो चाहिँ it's completely new. So म चाहिँ त्यो बाटो जाँदैन। सो म चाहिँ सधैँ हिँडिरहेको बाटो नै जाँदैछु, यता सिधा यता पर घुमेर। सो गाइज I think म अहिले चाहिँ भने होइन मेन हाइवेमा आइपुगेँ है। सो तपाईँहरू होइन if you want to go Phuentsholing you have to go this right side. So म चाहिँ यता पानबाङ जाने, so I have to take left. So this side हो है, यहाँ देख्न सक्छ। So this is the main highway. So भुटानको बस देखिरहेको छ।
सान्टाबारीमा आइपुगेको छु अहिले चाहिँ भने। So it took almost 1 hour, माथिबाट मलाई यहाँ चाहिँ 1 आवर लाग्यो यहाँ आइपुग्नु। सो यहाँ देख्नु सक्छ, सो यहाँ जङ्सन छ।
So if you are going Phuentsholing, so you have to take this side, you have to take this way. So तपाईँहरू यहाँबाट उता जानु पर्छ तपाईँहरू if you are going Phuentsholing. So and if you are traveling Guwahati, Samdrup Jongkhar, Panbari or Pathsala, so तपाईँहरूले टेक लेफ्ट। सो यो है यहाँ देख्नु सक्छ है। अहिले झन् ट्राफिकहरू कम्ती रहेछ क्या। सो एकदम मजा छ, अलिक बिहान बिहानै भएर होला नि त। तर यहाँ धुलो, so you can see the dust here, कति धुलो रहेछ भनेर चाहिँ।
सो यहाँ देख्नु सक्छ म्यापमा हो। सो 66 किलोमिटर छ है सिमलागुरी भन्दो रहेछ त्यो बरपेटा। एक्ज्याक्टली बरपेटा भन्दा नि त्यो सिमलागुरी चेकपोस्ट छ हो। सो हो यहाँबाट चाहिँ उँभो जानु पर्दो रहेछ नि त बाटो चाहिँ। सो अब रेडी भइसकेको हो। सो अब ग्लोभ्स लायो, जाँदैछु म चाहिँ यहाँबाट। 66 किलोमिटर छ हो यहाँबाट जहाँ पर पुग्नुपर्ने सिमलागुरी। त्यो सिमलागुरीबाट चाहिँ उँभो मैले चाहिँ लेफ्ट टेक गर्नुपर्छ हो। सो त्यही हो, अब मैले यो गरिसकेको छु, अब लाइक एक्जिट गरिदिउँ। सो गाइस, तपाईँहरूले होइन गाडीहरू छ भने चाहिँ यहाँ टोल फी तिर्नुपर्छ है हाइवेमा कुदेको। So for us, for bikers you don't have to. So यताबाट जाँदा हुन्छ है बाइकर्सहरू चाहिँ। ए यताबाट जाँदा केही हुँदैन, बाइकर्सहरू चाहिँ फ्री हो। But if you're driving car, so you have to pay fee here, then only you will be allowed to pass through. त्यो है। सो तपाईँहरूले चाहिँ होइन गाडीहरू कुदाउनु हुँदैछ भने टोल फी तिर्नुपर्छ। सो I don't know कति हो त्यो चाहिँ है। सो मेबी तपाईँहरू कहाँ जाँदैछ, सो डेस्टिनेसन हेरेर होला। सो 500, 600, मेबी 800 त्यस्तै भन्छ होला। सो बाइकहरू चाहिँ फ्री हो। सो त्यही हो गाइस। सो यहीँबाट जस्तो लाग्छ बरपेटा सिमलागुरी भन्ने चाहिँ। सो यहाँ सोध्छु हो, let me ask. है बरपेटा रोड सिधा नि। ओके, thank you दाइ। यसको नाम चाहिँ सिमलागुरी। ओके, सो यहाँबाट सिधा स्ट्रेट नि अङ्कल, कितना दूर है दाइ? 20 kilometre. Okay, thank you दाइ। सो thank you दाइ।
मानस
मानस होकर भूटान जाएगा।
भुटान मानस जाके भुटान निस्केर भुटान निस्केर
पान भाङमै जान लाग्छ भुटान गेले।
पानबाङ, पानबाङ
पान भाङमै जान लाग्छ। ओए कोही गाइस आया कहाँ से?
ल भुटान से थिम्पू, थिम्पू।
त्रिपुरा। एक ही रात ओभरब्रिज से पार होके एक सुधा सीधा रास्ता एकदम मानस।
Thank you. Thank you.
नहीं, कितने टाइम में इधर तक आया है
Yes,
आप? उधर से आया है जो यहाँ तक कितने टाइम लगा हुआ है आपको?
check करना पड़ेगा।
आओ 2 घंटा लगा ना।
2 or 9 minutes, 2 or 9। Hello guys, so अहिले भने म कहाँ पुगेको छु भने सिमलागुरीबाट यता रोयल मानस पार्कतिर जाँदैछु। So Manas national park, so India यताबाट सर्टकट रहेछ। सो यताबाट आउँदैछु, म्याप हेर्दै, अनि यता लोकलहरूले म बाटो भन्दैछ यताबाट जानु भनेर भन्दैछ हो। सो यहीँ पुगेको छ हो। सो उनीहरू चाहिँ म बसिनँ क्या, एकदम अलिक बस्नु पनि मन लागेन। यता चाहिँ अलिकति हल्का हरियो हरियो रहेछ, यहाँ अलिकति सेड रहेछ। सो यहाँ बिसाइरहेको छु। सो यहाँ देख्नु सक्छ है, यस्तो रहेछ, हेर न के प्लेन छ, हेर न खोला। अहिले त खोला छैन रहेछ। यहाँ बलुवाहरू हेर्न यस्तो छ है ठाउँ। टक्कै यहाँ बसिरहेको छु गाइस, लु देख्दिनँ। हेलो बिट्टी नोमेड। सो नानीहरू यता बसिरहेको छ है टक्क छ।
प्ले बटन पाया ना।
नहीं है, प्ले बटन नहीं है। 300 subscriber right now. Okay,
Bye. So अहिले चाहिँ लास्ट चाहिँ नै बिल्ला भयो भन्नु है मेरो चाहिँ झन् होइन, मैले रेकर्ड गरिनँ, रेकर्ड गर्नु भने चाहिँ किनभने मलाई हिन्दी आउँदैन हो, यो नानीहरूलाई इङ्ग्लिस नआउँदो रहेछ, अनि बोलेको हो छैन। जसो यहाँको लोकलहरूसँग न डिल गर्नु चाहिँ मजै भयो भनौँ, एकदम हेल्पफुल रहेछ यो लोकलहरूसँग, किनभने उनीहरूले चाहिँ भन्नुहुन्थ्यो म उताबाट लङ वे छ अरे नि त, म्यापबाट चाहिँ लङ वे देखाउँदै थियो नि त, यो सर्ट वे देखाएको थिएन नि त। अनि उनले चाहिँ भन्छ यो लङ वे नजा, सर्ट वे जा, यताबाट छ बाइक त सजिलै पुग्छ भनेर भन्नुहुन्थ्यो नि। हो रहेछ नि बाइकको बाटो।
सो यहाँबाट म चाहिँ अहिले मानस जाँदैछु, मानस नेसनल पार्क, सो इन्डियाको हो। सो उताबाट आयो भने चाहिँ पुरा घुम्नुपर्छ अरे हो। सो यहाँबाट आयो भने चाहिँ छिटो हुन्छ भन्नुहुँदैछ नि त। सो ओए कान चिल्लाएर हिँडिरहेको छ त अब।
सो अहिले चाहिँ भने म अब यहाँ पार्कको छेउछाउतिर आइपुगेको छु है, मानस पार्कको छेउछाउ हुँदै नै। सो यहाँ 1.2 किलोमिटर देखाउँदैछ हो। सो हेरौँ अब कता कता के के हो। Welcome to Manas National Park 1 kilometre भन्दैछ।
म चाहिँ मानस नेसनल पार्कमा पुगिसकेको थिएँ, त्यो एन्ट्रेन्समा, त्यो गेटमा। सो त्यहाँ पुग्दा चाहिँ के भन्नुभयो भन्दा त्यो अफिसरले बाइकर्सहरू एलाउड छैन अरे, अनि बाइकर्सहरू एलाउड छैन अरे हो। अनि प्लस के भयो भन्दा त्यहाँबाट म चाहिँ होइन रुट चेन्ज गर्नु अरे। अब रुट चेन्ज गर्नु फर्केर आउनु त त्यहाँबाट अब त्यो रोयल मानस पार्कको गेटबाट मुनि आइपुग्नु छ नि 20 किलोमिटर मात्रै हो, तर एकदम ढिलो, बाटो पुरा झ्याउ छ हो, राम्रै छैन नि त। अनि त्यो ठाउँ फर्केर जानुभन्दा अर्को अप्सन के दियो भन्दा उनीहरूले मलाई यो जति यहाँ अहिले तपाईँले फुटेज देख्दैछ नि, त्यो फुटेजको लेफ्ट साइड चाहिँ यो जम्मै पार्क हो, राइट साइड चाहिँ भनौँ त्यो फाल्टु एरिया हो नि त। अनि यो बिचमा तपाईँले हेऱ्यो भने फेन्स पनि छ, इलेक्ट्रिक फेन्स। सो यो पार्कको छेउ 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 यो फुट स्टेप छ, के भन्छ फुटपाथ छ, उयस पाथ नछोडी जानु अलमोस्ट 30 किलोमिटर जति। त्यहाँबाट फेरि उता गाउँहरूलाई पुच्के पुच्के जाऊ भन्दैछ नि त, सोध्दै सोध्दै जानु, पर सिमला भन्ने ठाउँमा पुग्छ। त्यो सिमलामा गएर अलिक पर जाँदा चाहिँ पाठशालाबाट उँभो गाङलाम जाने हाइवे भेट्छ, वहाँबाट जानु भनेर उनीहरूले मलाई वे देखाइदियो हो। अनि जति त्यो फुटेज थियो नि मेरो, त्यो क्लिप नै मेरो मिस्टेक भएर डिलिट भयो, सो जुन चाहिँ मैले तपाईँलाई सेयर नै गर्न सकिनँ। सो यो एकदम स्याड भइरहेको छ है। सो यस्तो दुःख पाइन्छ कोही बेला चाहिँ, भनौँ त्यहाँ हामीले छ नि यहाँ राम्रो पाठहरू लाइन्छ, जति कति ठाउँ हुँदैछ होइन हाम्रो लात खाइन्छ है। सो त्यस्तै यहाँ हेर्नुहोस् न, म कस्तो दुःख पाएँ अब भनौँ न, त्यत्रो तलबाट त्यहाँ माथि आइपुगेँ हो। सो त्यहाँ आइपुग्दाखेरि अब फर्केर अर्को ठाउँ पार्ट टेक गर्नु पऱ्यो। सो मैले पहिल्यै अब त्यहाँबाट जानु पाउँदैन भनेर थाहा हुनु भने त म के गर्ने थाहा छ। सो उता डाइरेक्ट पाठशालाबाट गाङलाम पस्ने थियो।
I was not allowed to enter the Manas National Park. So bikers are not allowed है। सो त्यो चाहिँ किन भन्दाखेरि so because of high risk, so only four wheelers are allowed अरे। सो इभन होइन कति हायर अफिसियलहरू पनि बाइकर्सहरू चाहिँ एलाउ गर्दैन अरे हो मानस पार्क जानुको लागि। So I have to take another route. So this is completely new route. So actually that was not my plan. So मेरो प्लान चाहिँ के थियो भन्दाखेरि होइन, तल सिमलागुडीबाट त्यो रोयल मानस पार्कको गेटसम्म आएर त्यहाँबाट त्यो मानस पार्कको भित्र छिरेर माथि पानबाट निस्किने थियो नि त। बट then होइन I was not allowed है, भित्र जानु दिएन। सो त्यहाँबाट चाहिँ म यता आउँदैछु, आएको छु। सो उसले चाहिँ के भन्नु हुँदै थियो भने त्यहाँबाट छैन यता यो कन्टिन्युस यो रुट छ नि, यो चाहिँ पार्क भयो, यो चाहिँ पार्क हो, यो पार्क एरिया हो। सो यहाँबाट कन्टिन्युस जानु अरे। सो पर पुगेर 30 किलोमिटर जति पर पुग्दा चाहिँ गाङलाम जाने बाटो भेट्छ अरे। सो गाङलाम गएर यता पानबारी जानु भनेर भन्दैछ। सो होइन यो चाहिँ अब के भन्नु, मेरो रुट चाहिँ कम्प्लिट चेन्ज भइदियो। सो यो चाहिँ यो ठाउँको चाहिँ मेरो गुगल म्याप पनि मैले अफलाइन डाउनलोड गरेको थिइनँ नि, because this things are unexpected हो, मैले एक्सपेक्ट नै गरेको थिइनँ नि त। सो त्यस्तो हुँदो रहेछ, तर केही छैन, ठिकै छ हो। यहाँ देख्नु सक्छ अहिले चाहिँ म कहाँ छु भन्दाखेरि हर्नबिल इको क्याम्प भन्ने ठाउँमा आइपुगेको छु। सो हेर्नु न यो ठाउँमा आइपुगेको छु। सो क्याम्पिङ गर्दो रहेछ यताउँदै। सो एकदम यस्तै हो राइडरहरू भएपछि होइन। सो कति ठाउँ त होइन लात पनि खाइन्छ नि त, अहिले मैले लात खाएँ होइन। सो मैले त्यो रिसर्च नै गरेको थिएँ, because यो ठाउँमा मान्छेहरू धेरै ट्राभल नगर्दो रहेछ नि, त्यही भएर nobody knows anything about this place. So actually होइन त्यहाँबाट जम्मै पनि जानु नदिँदो रहेछ, त्यो फोर will ड्राइभहरू मात्रै जानु दिन्छ अरे त्यो पार्कबाट भित्र चाहिँ, किनभने त्यो ठाउँ हुँदो अब एनिमलहरू टाइगर भयो, एलिफेन्ट भयो, के केहरू भेट्नु सक्छ हो। त्यो हुँदाखेरि एकदम रिस्क हाई रहेछ। सो बाइकर्सहरू चाहिँ कम्प्लिट एलाउड नै छैन अरे है। सो त्यो भन्नु हुँदै थियो। सो ठिकै छ होइन, म यहाँ आइपुगेको छु। सो अब यहाँबाट मलाई रुट डाइभर्ट गर्नुपर्ने हुँदैछ। सो अब यहाँ चाहिँ म उता गाङलामबाट छिर्नु पर्नेछ। सो अहिले म कहाँ कहाँ यहाँ आइपुगेको छु। सो यहाँ हर्नबिल इको क्याम्प भन्ने ठाउँमा आइपुगेको छु। सो एकदम स्ट्रगल गरिरहेको छु अहिले चाहिँ म, किनभने मलाई हिन्दी पनि साह्रै आउँदैन हो। सो उनीहरूलाई इङ्ग्लिस त साह्रो नआउँदो रहेछ। सो त्यो हुँदाखेरि कोही कोहीले त इङ्ग्लिस जान्दैछ, उनीहरूलाई सोध्दै सोध्दै जाँदैछु। सो इङ्ग्लिस नआउने हुँदा चाहिँ अब हिन्दी ब्रोकन ब्रोकन बोल्दै भने सोध्दै खोज्दै जाँदैछु। सो यहाँ देख्नु सक्छ हो, ए बाइक यहाँ छ। सो यो चाहिँ पार्कहरू हो, यो अघि ऊ पर हात्तीहरू पनि देख्दै थिएँ मैले। सो यो भित्र रहेछ, यस्तो रहेछ, गाह्रो भइरहेछ अहिले चाहिँ मलाई जानु। सो अब यहाँबाट कति पर जानुपर्छ मलाई थाहै छैन हो। अनि उनीहरूले भन्दैछ पुच्के जाऊ भनेर, सोध्दै सोध्दै जा भनेर भन्दैछ। अनि मलाई हिन्दी साह्रै आउँदैन, एकदम स्ट्रगल भइरहेछ, तर पनि ठिकै छ। अब जान्छु। सो यहाँ अङ्कलहरू सोध्छु, उनीहरूलाई बाइचान्स हिन्दी आउँछ कि ए नेपाली? अङ्कल नेपाली आता है आप लोग? हिन्दी हिन्दी हम नहीं आता है बोल्न। इंग्लिश आता है?
कितना दूर जानु पड़ेगा यहाँ से ङाङलाम जाने का रास्ता में?
हाँ, नामलांग। नामलांग तो आप जाएगा उधर एक क्या नाम है उसका, हाँ शिमला।
शिमला, शिमला जाना होगा।
शिमला जाना होगा फर्स्ट टाइम।
शिमला कितना दूर है यहाँ से?
शिमला लगभग 1 घंटा लग जाएगा आपको।
1 घंटा बाइक में?
हाँ हाँ, बाइक में 1 घंटा, मतलब शॉर्टकट रास्ता है, शॉर्टकट रास्ते से थोड़ा कम टाइम लग जाता है।
पाठशाला पहुंचना नहीं पड़ेगा ना?
हाँ, पाठशाला पहुँच, हाँ नहीं, वहाँ पे शॉर्टकट रास्ता है, पाठशाला से बहुत दूर हो जाएगा। वहाँ पे शॉर्टकट रास्ता है, लगभग 45 मिनट्स लग जाएगा।
45 मिनट्स।
हाँ, आप कहाँ से?
ओके ओके। हाँ भूटान, भूटान से।
भूटान से है। अच्छा, आइए हमारा रिजॉर्ट में।
सो हमको पानबंग पहुंचना पड़ेगा।
पानबांग।
पानबंग।
अच्छा, पानबांग जाएगा तो आप नामलांग से जाना होगा शायद, लेकिन वहाँ पे बांसबारी का जो मेन गेट है ना, मेन गेट से तो आपको बाइक अलाउ नहीं करेगा, अलाउ नहीं करेगा।
मेन गेट नहीं अलाउड, बाइक अलाउड नहीं है, ओनली 4 व्हीलर।
हाँ, तो वहाँ से जाना होगा। 1 घंटा नहीं लगेगा शायद आपको, बाइक से जाएगा।
सो ऑफिसर में बोला, मैं का बोला तो 30 minutes, 30 to 40 minute, no 30 kilometre जाना पड़ेगा।
30 minutes, 30 किलोमीटर है, लेकिन रास्ता इतना भी अच्छा नहीं है, और जगह जगह में थोड़ा ये है, मतलब खराब है।
खराब है ना?
हाँ,
होइन, thank you so much दाइ।
ओके, ठीक है।
ल यहाँ दाइहरूले भन्दैछ यहाँबाट होइन पर सिमला भन्ने ठाउँ छ अरे, त्यहाँबाट चाहिँ उँभो जानुपर्छ भनेर भन्दैछ। सो त्यहाँसम्म चाहिँ अब कुन 45 मिनट्स कस्तो लाग्छ अरे। सो त्यही हो। दाइ यो पार्क होइन, यो park area Manas national park.
ये नेशनल पार्क है मानस। हाँ,
Okay, so यो चाहिँ मानस नेसनल पार्क पर्दो रहेछ है। सही।
वहाँ पे एलिफेंट, राइनो सब कुछ आ जाता है रात में।
एलिफेन्ट राइनो, एलिफेन्ट तो मिल गया, राइनो नहीं मिलेगा,
हाँ, रात में। अच्छा, हाँ, राइनो मतलब डेली नहीं आता है।
डेली नहीं आता है
हाँ, मतलब रात में आता है, पूरा रात भर आवाज करते रहता है।
रात में। Okay okay. ओ यो चाहिँ अफिसर का वाच टावर फरेस्ट।
हाँ, ये फॉरेस्ट डिपार्टमेंट का वाच टावर है, वहाँ पे मतलब ड्यूटी रहता है दिन रात।
ए ओके ओके, thank you दाइ। सो यस्तो छ है।
सो फाइनली मैले चाहिँ उता यता सोध्दै खोज्दै भए पनि होइन पाठशाला टु ङाङलाम आउने बाटो भेटेर सो यता त्यो हाइवेबाट आएर यता भुटान बोर्डर छेउमा आइपुगेको छु। सो तपाईँले देख्न सक्छ फुटेज हो। सो यो चाहिँ भुटान गेट हो। सो यस्तै छ है, दुःख छ है।
सो गाइस अहिले चाहिँ म यहाँ ङाङलाम जाने यता इन्डो भुटान गेटमा आइपुगेको छु हो। सो यहाँ एन्ट्रीहरू गरिसक्यो, चेकिङहरू सक्यो। सो एक्चुली अहिले चाहिँ भन्नु म पानबाङ पुग्ने प्लान थियो हो। सो बट then उता परबाट मानस नेसनल पार्कबाट मलाई एन्ट्री गर्नु दिएन नि त बाइकलाई। सो यताबाट फेरि त्यहाँबाट एक्स्ट्रा अलमोस्ट झन्डै 60-70 किलोमिटर जस्तो ट्राभल गर्नु पऱ्यो। सो यहाँ एन्ट्री गेट चाहिँ यहाँ छ। सो यो उँधो चाहिँ इन्डिया भयो, सो यो भुटान हो। सो यहाँबाट ङाङलाम चाहिँ 70 किलोमिटर छ है। सो अब म यहाँबाट चाहिँ ङाङलाम जाने, सो ङाङलामबाट फेरि पानबाङ जानुपर्छ। अनि भोलि चाहिँ फेरि पानबाङबाट यता ङाङलाम आयो जाने। सो if possible म आज नि होइन यता ङाङलामबाट पानबाङ जान्छु, पानबाङ घुमेर बेलुका यता आएर बस्छु ल। सो हेरौँ कस्तो हुन्छ। सो यता चाहिँ एकदम गरम भइरहेछ है। चाहिँ हाम्रो टुरिस्ट भयो, इन्डियनहरू यता टुरिस्टहरू त त्यता आएको रहेछ। सो त्यही छ। अब यहाँबाट कुन त यहाँबाट अब पानबाङ पुग्नु कति किलोमिटर छ थाहा छैन मलाई। सो यो ठाउँ चाहिँ म पहिल्यै हिँडेको थियो। सो यहाँबाट अब पानबाङ ङाङलाम टु पानबाङ चाहिँ कम्प्लिटली न्यू हो मेरो लागि। सो कस्तो हुन्छ थाहा छैन। सो हेरौँ। सो बाइकर भएपछि त्यस्तै नै स्ट्रगल त गर्नै पऱ्यो होइन अलिअलि। सो अघि एकदम दुःख पाएँ क्या पर, अब कम्प्लिटली न्यू बाटो छ हो। सो मैले अफलाइन गुगल म्याप पनि त्यो छैन, त्यहाँसम्म चाहिँ मैले डाउनलोड गरेको थियो। अनि त्यो बोडोल्यान्डको एरिया हिँड्दो रहेछ नि त, त्यो पार्क नेसनल पार्कको छेउछेउ। सो त्यो साइड चाहिँ कम्प्लिटली नयाँ हुँदा चाहिँ के भयो भन्दाखेरि त्यो नेट पनि छैन हो। अनि केही नभएर त्यता मान्छेहरूलाई सोध्दै सोध्दै अनि ब्रोकन इङ्ग्लिसहरू दिँदै दिँदै आउनु पऱ्यो। सो त्यही छ। सो कस्तो हुँदैछ हो, सो म तपाईँहरूलाई अपडेट गर्छु। सो यहाँ अहिले चाहिँ यहाँ जस्ट इन्सपेक्सन एरियाभित्र छु। सो इन्सपेक्टहरू जम्मै गरिसक्यो। सो अब यहाँबाट चाहिँ कन्टिन्यू जानेछु। सो स्टे ट्युन गाइस। यहाँ लसो कुजु जम्बो ल। सो त तपाईँ चाहिँ ङाङलाम हिडी तुप ल। सो अहिले चाहिँ भने म यहाँ ङाङलाम आइपुगेको छु। सो यहाँ ङाङलाममा आएर होइन लन्चहरू खाएँ हो, अनि अलिक रेस्ट गरेर बसेको। सो यहाँबाट स्टिल पानबाङ चाहिँ टु आवर्स जस्तो लाग्छ अरे। सो अब यहाँबाट कन्टिन्युस गर्छु।
या ल सो कुज ल। सो ततो भएपछि टाइम 3:30 देखि आसे त्यो ततो भएपछि ङाना पानबाङ हिचिला। सो अहिले चाहिँ 3:30 जस्तो भइसकेको छ। सो म चाहिँ पानबाङ आइपुगेको छु सेमगाङ। सो यहाँ मुनि देख्न सक्छ भ्यू यस्तो दामी रहेछ है। सोनामथाङ स्कुलहरू छ यो मुनिको चाहिँ। सो हो, सो त्यहाँबाट उता चाहिँ मलाई पनि थाहा छैन। सो उता परहरू छ पानबाङ खासै चाहिँ, तर यसलाई पनि अब पानबाङ भन्दा यो एरिया पनि पर्छ हो। सो यो चाहिँ सेमगाङ पर्छ है। So I have plant so many times, त्यो निकै प्लान बनाइसक्यो। सो ढुकेँ होइन, प्लान चाहिँ बिग्रिरहेको थियो। So thanks God. So this time चाहिँ होइन प्लान सक्सेसफुल भयो। सो म चाहिँ यहाँ आएको छु। सो यहीँ देख्न सक्छ सोनामथाङ स्कुल हो। सो आज चाहिँ म होइन यतै भने जस्तो भयो भने चाहिँ यतैतिर क्याम्प परेछ भने क्याम्पिङतिर गर्छु ल, क्याम्पिङ गर्छु ल एक्लै हो, सोलो क्याम्पिङ। अनि भएन भने होटलतिर बस्छु, अदरवाइज चान्सेस छ I may return nganglamै, फर्केर म ङाङलाम पनि जान सक्छु। सो let's see के हुन्छ होइन, अब हेरौँ कस्तो हुन्छ। सो देख्न सक्छ यस्तो मजाले बसेको रहेछ, प्लेन गरेर बसेको रहेछ। सो यता अल्टिट्युड चाहिँ लो नै रहेछ, किनभने एकदम वार्म छ क्या। तपाईँले देख्न सक्छ एरेका नट्स प्लान्टहरू पनि देखिरहेको छ, गुवाको रुखहरू पनि देखिरहेको छ। सो नरिवलहरू पनि छ रहेछ यताउँदै, नरिवल गुवाहरू भनेपछि यो त एकदम तातो हो। सो एलिभेसन अल्टिट्युड चाहिँ बिलो 1000 मिटर छ जस्तो लागेको छ मलाई चाहिँ। So this will be my room for today. एकदम